यो कुरा चाहिँ 2018 अगस्तको हो, जब मैले मेरो च्यानल चाहिँ सुरु गरेको थिएँ, जब मैले मेरो पहिलो भिडियो चाहिँ अपलोड गरेको थिएँ। अनि त्यस पछाडि लगभग 2 वर्ष चाहिँ मलाई लागेको थियो हाम्रो च्यानलमा चाहिँ 1000 सब्सक्राइबर्स पुऱ्याउनको लागि। टेक्निकल्ली मैले अलिकति डेडिकेटेड भएर चाहिँ भिडियो पोस्ट गर्न थालेको अथवा च्यानललाई चाहिँ राम्रोसँग ग्रो गरेको भनेको चाहिँ 2020बाट हो। आज लगभग 4 वर्ष हुन लागिसकेको छ, हुन त 6 वर्षै हुन लाग्यो मैले युट्युब गर्न थालेको होइन, अहिले चाहिँ 4 वर्ष भनौँ मैले रेगुलर काम गर्न थालेको। अनि मैले चाहिँ मेरो च्यानलमा लगभग 500वटा भिडियो चाहिँ अपलोड गरिसकेको छु, जसभित्र मोबाइल फोन पर्छ, ग्याजेट्सहरू पर्छ, इयरबड्स, स्पिकर, नेक ब्यान्डहरू थुप्रै मैले भिडियो चाहिँ पोस्ट गरेको छु क्याटेगोरिजको। अनि त्यो मध्येको आजको भिडियो चाहिँ अलि इम्पोर्टेन्ट छ मेरो लागि, किनभनेदेखि यो चाहिँ मेरो I guess third time हो जुन चाहिँ म इन्टरनेसनल ब्रान्डसँग चाहिँ कोलाबोरेसन गरिरहेको छु। हजुर, यो भिडियो चाहिँ तपाईँले देखिरहनु भएको छ, एसजे क्यामसँग चाहिँ मेरो कोलाबोरेसनमा बनेको भिडियो हो। त्यो भनेर चाहिँ यो भिडियोमा मैले कुनै पनि पैसा चाहिँ लिएको छैन, तर यो सामान चाहिँ बाहिरबाट मैले पाएको हो। अब यो सब कुराहरू चाहिँ मैले तपाईँलाई किन भनिरहेको छु भने नेपालमा चाहिँ यस्तो कम च्यानलहरू छ जसमा चाहिँ इन्टरनेसनल ब्रान्डसँग चाहिँ कोलाबोरेसन भएर, स्पेसली यो जुन टेक क्याटेगोरिजको च्यानलहरू छ एकदमै गाह्रो छ गाइज होइन, तपाईँहरूले पनि बुझ्नुहुन्छ होला। अब कसैको लागि चाहिँ यो सानो कुरा होला, एउटा चाहिँ अब क्यामेरा पायो भनेर चाहिँ भन्नुहुन्छ होला, तर मेरो लागि चाहिँ यो एउटा राम्रो एचिभमेन्ट हो जस्तो लाग्छ। किनभने हिजोको दिनमा चाहिँ म 1-1.5 घन्टाको बाटो हिँडेर पसल पसलमा माग्दै होइन, सामान दिनु यता त्यता भनेर चाहिँ माग्दै हिँडिरहेको हुन्थ्यो भने आज मैले इन्टरनेसनल ब्रान्डसँग काम गरिरहेको छु। सो यो मेरो लागि चाहिँ एउटा प्राउड मोमेन्ट हो जस्तो लाग्छ मलाई। अनि तपाईँलाई पनि म त्यही भन्छु, तपाईँहरूले चाहिँ मनैदेखि आफ्नो प्यासनलाई दुःख गरेर चाहिँ फलो गर्नुभयो भनेदेखि, मेहनत गर्नुभयो भने एक दिन अवश्य सफल हुन्छ जस्तो मलाई पनि फिल हुन थालेको छ। अब यो मेरो जर्नीमा चाहिँ मेरो च्यानलको धेरै साथीहरूले चाहिँ मलाई मनैदेखि एकदमै धेरै सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, मलाई थाहा छ होइन। तर बिचमा चाहिँ धेरैजनाले मलाई गाली पनि गर्नुभयो, धेरैजनाले आलोचनाहरू पनि देखाउनु भयो, किनभनेदेखि चाहिँ मैले पेड रिभ्यू गर्छु भनेर त्यो कुराहरू चाहिँ आएको थियो। अब जतिजनाले पनि मेरो यो कुरा चाहिँ बुझ्नु भएको छैन उहाँहरूको लागि चाहिँ म दुईवटा कुरा भनिदिन चाहन्छु। मेरो कोर अडियन्सले चाहिँ यो कुरा बुझ्नुहुन्छ होइन, तर जति पनि पछि आएर जोडिनु भएको च्यानलमा हुनुहुन्छ उहाँहरूले चाहिँ सायद बुझ्नु भएन होला। दुईवटा कुरा म भनिदिन्छु तपाईँहरूलाई यो पेड रिभ्यूको रिलेटेड कुरामा होइन। सबभन्दा पहिलो भनेको चाहिँ नेपालमा म मात्र एउटा यस्तो टेक क्रिएटर थिएँ जसले चाहिँ फोनहरूको प्राइस हाई हुँदाखेरि चाहिँ कसैले नबोल्दाखेरि चाहिँ होइन म मात्र थिएँ कि त्यतिखेर बोल्ने, त्यतिखेर हाई प्राइसमा आयो त्यता भ्युवर्सहरूलाई चाहिँ ठगियो भनेर सबै कुराहरू गर्ने म मात्र थिएँ एक। अर्को भनेको चाहिँ सबै च्यानलले चाहिँ रिजेक्ट गरेर पैसा नदिकन भिडियो बन्दैन भनेर चाहिँ रिजेक्ट भएको कम्पनीको भिडियो बनाउने म एउटा टेक युट्युबर थिएँ। अब यो चाहिँ फेरि घमण्डी भयो भनेर भन्नु होला, तर मेरो लागि चाहिँ यो एउटा प्राउड हुने कुरै हो जस्तो लाग्छ मलाई। हुन त मैले पछि गएर चाहिँ सबै कुराहरू बुझेँ अनि त्यस पछाडि यो कुराहरूमा म त्यति धेरै फोकस भइनँ, मेरो आफ्नो काममा फोकस हुनुपर्छ जस्तो मलाई फिल भयो। अनि त्यो भएर चाहिँ मैले तपाईँहरूलाई हुन्छ नि जसरी भए पनि डिफ्रेन्ट क्याटेगोरिजको भिडियोहरूतिर चाहिँ म फोकस हुन थालेँ अनि तपाईँहरूलाई चाहिँ मैले त्यही भिडियोहरू चाहिँ दिन थालेँ। अब त्यो भनेर चाहिँ फेरि मैले तपाईँलाई चाहिँ मलाई 100% विश्वास गर्नु, मैले भनेको जे हो त्यो राइट हो, मबाट गल्ती नै हुँदैन त्यस्तो भन्न खोजेको होइन। अभियसली गल्ती हुन्छ, मैले पनि सिक्दै अगाडि बढिरहेको छु। अनि जे होस् यो कुरा चाहिँ धेरैजनालाई डाउट भइरहेको थियो अनि यो कुरा चाहिँ मलाई क्लियर गर्न मन लागेको थियो। अब आजको भिडियोको टपिकतिर आउँ। नेपालमा चाहिँ अहिले एकदमै धेरै चलिरहेको भनेको चाहिँ यो भ्लगिङ कम्युनिटी चाहिँ एकदम धेरै चलिरहेको छ। धेरैजना चाहिँ अहिले भ्लगिङतिर लागिरहनु भएको छ भने आजको भिडियोमा चाहिँ मसँग छ एउटा भ्लगिङ क्यामेरा। यो एउटा एक्सन क्यामेरा हो, SJ Cam C200 Pro भन्ने चाहिँ यसको नाम छ। अनि मैले चाहिँ तपाईँलाई अघि पनि भनिसकेको छु, यो चाहिँ मलाई आएको रिभ्यू युनिट हो, भनेको मैले यो पर्चेस गरेको छैन। अनि यो चाहिँ नेपालमा लन्च पनि भइसकेको छैन, सायद एसजे क्यामको चाहिँ पछि यो नेपालमा लन्च गर्ने प्लान भएकै कारणले चाहिँ हामीलाई पठाइदिनु भएको होला। सो नेपालमा लन्च नभएको कारणले चाहिँ मलाई यसको एक्चुअल प्राइस चाहिँ थाहा छैन, तर मलाई पठाउँदाखेरि चाहिँ एक्साइज ड्युटीहरू तपाईँको सबै कटाउँदाखेरि चाहिँ यसको प्राइस भनेको चाहिँ अराउन्ड 35,000 नेपाली प्राइस चाहिँ पर्न गएको छ। अब मेरो विचारमा चाहिँ यो नेपालमा आयो भनेदेखि तपाईँले त्यही 30 देखि 40 हजारको बिचमा देख्नुहुन्छ होला। यसको तपाईँले वेबसाइटमा गएर चाहिँ प्राइस हेर्नुभयो भने $189 समथिङ त्यस्तै प्राइस छ, अराउन्ड अन्डर $200 भनौँ होइन। सो त्यति प्राइस हुन जान्छ। भनेको एकदमै बजेट सेगमेन्टको चाहिँ यो एक्सन क्यामेरा हो, जसबाट तपाईँले 4K 30 FPS video लिन सक्नुहुन्छ अनि अरू पनि तपाईँले थुप्रै राम्रो फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। यसलाई मैले करिब 10 दिन जति युज गरिसकेको छु होइन, अनि त्यस पछाडि चाहिँ मैले यसको बारेमा धेरै कुराहरू थाहा पाइसकेको छु। आजको भिडियोमा म यसको फुल रिभ्यू गर्न जाँदैछु। यसमा तपाईँले के के फिचर्स पाउन सक्नुहुन्छ, कस्तो छ यो एक्सन क्यामेरा, डिटेल्समा कुरा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। सबभन्दा पहिला त अनबक्सिङबाटै म सुरु गर्न चाहन्छु, किनभने यसको बक्स कन्टेन्टमा तपाईँले धेरै कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। अब यो बजेट सेगमेन्टमा आइकन यति धेरै कुराहरू चाहिँ पाउनु भनेको मेरो विचारमा यो राम्रै कुरा हो जस्तो लाग्छ मलाई। भित्रपट्टि तपाईँले यहाँ एक्सेसरिजदेखि लिएर तपाईँहरूलाई माउन्ट गर्नको लागि, हेलमेटमा माउन्ट गर्नको लागि के के चाहिन्छ सबै तपाईँलाई दिएको छ। त्यसै गरी तपाईँले कभर पनि पाउन सक्नुहुन्छ, केस तपाईँलाई दिएको छ, वाटर प्रुफ केस हो यो। अनि त्यसै गरी तपाईँले युजर म्यानुअल पाउन सक्नुहुन्छ, अरू भनेको चाहिँ घाँटीमा झुन्डाउनको लागि चाहिँ हामीलाई यो पनि पठाइदिनु भएको रहेछ। अनि अर्को भनेको चाहिँ 64 GB को चाहिँ मेमोरी कार्ड सहित पठाइदिनु भएको थियो। जे होस् तपाईँले यसको बक्समा चाहिँ चाहिनुपर्ने कुराहरू सबै पाउन सक्नुहुन्छ, जसलाई तपाईँले पछि फेरि किनेर चाहिँ इन्भेस्ट गरिरहनु पर्दैन। एकचोटि यो क्यामेरा लिइसके पछाडि चाहिँ यो सबै एक्सेसरिजहरू चाहिँ तपाईँले बक्समा पाउन सक्नुहुन्छ। यस्तो खालको चाहिँ यो क्यामेरा देखिन्छ भने यो क्यामेराको बारेमा चाहिँ म तपाईँलाई एउटा कुरो फेरि भनिदिन चाहन्छु। यसको बारेमा चाहिँ यति डिटेल्समा जुन आजको भिडियो हुन जाँदैछ नि, त्यति डिटेल्समा चाहिँ तपाईँले युट्युबमा कतै पनि भिडियो हेर्न सक्नुहुँदैन। त्यसमाथि झन् नेपाली भाषामा चाहिँ तपाईँले देखिरहनु भएको छ, त्यो त काहीँ पनि छैन होइन। सो यो पनि एउटा लाइक हान्ने कुरा जस्तो लाग्छ मलाई। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक पनि गरिदिनु होला। अब यो क्यामेरा चाहिँ एकदमै सानो साइजको छ भने तपाईँहरूलाई चाहिँ लिएर हिँड्नको लागि चाहिँ एकदमै सजिलो छ। अर्को भनेको चाहिँ बिल्ड एन्ड डिजाइनमा चाहिँ त्यस्तो केही पनि कुरा यसमा नराम्रो चाहिँ छैन है। तपाईँले म्याट फिनिस पाउन सक्नुहुन्छ। यतापट्टि तपाईँलाई चाहिँ मेमोरी कार्ड राख्नको लागि चाहिँ स्लट दिएको छ भने त्यसमै तपाईँले चाहिँ टाइप सीको पोर्ट पनि पाउन सक्नुहुन्छ। भनेको यसको चार्जर चाहिँ टाइप सीको साथमा आउँछ, तपाईँले आफ्नै फोनको चार्जरले पनि चार्ज गर्न सक्नुहुन्छ। अनि यतापट्टि तपाईँलाई दुईवटा बटन दिएको छ, एउटा मोड बटन छ भने अर्को चाहिँ तपाईँले वाइफाईको बटन पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले 5 गिगाहर्ज अनि 2.4 गिगाहर्ज दुइटै वाइफाई चाहिँ तपाईँले सपोर्ट पाउन सक्नुहुन्छ। सो त्यो एकदमै राम्रो कुरा हुन जान्छ। यो क्यामेरालाई चाहिँ तपाईँले पछाडि फ्लिप गर्नुभयो भनेदेखि चाहिँ त्यहाँ तपाईँले एउटा सानो डिस्प्ले पनि पाउन सक्नुहुन्छ, जसबाट तपाईँले के भिडियो खिचिरहनु भएको छ, के के एङ्गल आइरहेको छ होइन, तपाईँले क्यामेराको फ्रेममा के के राख्नुपर्ने छ त्यो तपाईँले सजिलै त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि एउटा कुरा तपाईँले नोटिस गर्नुभयो होला, यसमा तपाईँले खासै धेरै बटन चाहिँ पाउन सक्नुभएको छैन। त्यो चाहिँ किनभने यो डिस्प्ले चाहिँ टच स्क्रिन डिस्प्ले हो। हजुर, यो चाहिँ फुल्ली फङ्सनिङ टच स्क्रिन डिस्प्लेको साथमा आउँछ। तपाईँले सजिलै टच गरेर चाहिँ यसलाई फङ्सन गर्न सक्नुहुन्छ। अनि अर्को मोबाइलमा चाहिँ कनेक्ट गरेर त्यसबाट पनि तपाईँले चाहिँ अपरेट गर्न सक्नुहुन्छ। फोनमा कनेक्ट गर्नको लागि चाहिँ तपाईँले एसजे क्याम जोन भनेर चाहिँ एप पाउन सक्नुहुन्छ। त्यसलाई तपाईँले सजिलै प्ले स्टोरबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एपसँग चाहिँ यसलाई सिङ्क गरिसके पछाडि चाहिँ यसमा भएको तपाईँले सबै कुराहरू चाहिँ लाइभ हेर्न सक्नुहुन्छ, भिडियो त्यहाँबाट लिन सक्नुहुन्छ, सेटिङहरू मिलाउन सक्नुहुन्छ, फोटो लिन सक्नुहुन्छ, टाइम ल्याप्स लिन सक्नुहुन्छ होइन। अनि अरू पनि तपाईँले थुप्रै फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। कार मोड तपाईँलाई फिचर्स दिएको छ। त्यसै गरी तपाईँलाई म्यानुअल मोड चाहिएको छ भने म्यानुअल मोड पनि छ भने अटो मोडमा पनि तपाईँले लिन सक्नुहुन्छ। अनि भिडियो भनेको चाहिँ यसबाट तपाईँले 4K 30 FPS सम्म लिन सक्नुहुन्छ, 1080p 60 FPS, 2K पनि तपाईँले 60 FPS सम्म लिन सक्नुहुन्छ। अनि स्लो मोसन लिन मन लागेको छ भनेदेखि चाहिँ 120 FPS सम्म 1080pमा तपाईँले लिन सक्नुहुन्छ। अब यसको यो क्यामेरा चाहिँ तपाईँले 20 मेगापिक्सलको देखिरहनु भएको छ। अब तपाईँलाई यदि फोटो लिन मन लागेको छ भनेदेखि चाहिँ यसले अप टु 20 मेगापिक्सलसम्म तपाईँलाई फोटो दिनेछ। अब फोटोको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हुन त यो क्यामेरा चाहिँ फोटोको लागि त्यति काम त लाग्दैन होला, तर पनि यहाँ तपाईँलाई म दुई तिनवटा सर्टहरू चाहिँ देखाउन चाहन्छु। यस्तो खालको तपाईँले फोटो लिन सक्नुहुन्छ। अब यदि ब्राइट सनलाइट लागेको छ भनेदेखि, यसमा लाइट धेरै परेको छ भनेदेखि चाहिँ ओभर एक्सपोज भइदिन्छ, कलरहरू त्यति एकुरेट आउँदैन। तर मैले यो लिएको फोटो चाहिँ अलिकति घाम नलागेको बेलामा, अहिले चिसो मौसम छ नि त, हो त्यस्तो बेलामा लिँदाखेरि चाहिँ राम्रै फोटो आएको हो जस्तो लाग्छ मलाई। यसमा तपाईँले कलर्सहरू चाहिँ एकदमै नेचुरल पाउन सक्नुहुन्छ, कुनै पनि कलर्सहरू त्यस्तो बुस्टेड गरेको छैन होइन। तपाईँले चाहिँ आँखाले जे देखिरहनु भएको छ त्यस्तै खालको नेचुरल फोटो चाहिँ यसले लिन खोज्छ, कुनै पनि कलर्सहरू चाहिँ त्यस्तो बुस्टेड गर्दैन, सेचुरेटेड कन्ट्रास्टहरू बढाएको जस्तो फोटोहरू चाहिँ आउँदैन। हुन त तपाईँले म्यानुअल मोडमा गएर यो कुराहरू मिलाउनु पनि सक्नुहुन्छ, तर अटोमा खिच्नुभयो भनेदेखि चाहिँ यस्तो नेचुरल टाइपको तपाईँले फोटोहरू चाहिँ लिन सक्नुहुन्छ। फोटोहरू चाहिँ मेरो विचारमा ओभरअल हेर्ने हो भनेदेखि चाहिँ नराम्रो टाइपको त्यस्तो खत्तमै चाहिँ मलाई लागेन, तपाईँले ठिकठाक फोटो चाहिँ यसबाट लिन सक्नुहुन्छ। अब भिडियोको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मैले चाहिँ म्याक्सिमम् भिडियो भनेको चाहिँ यसबाट 4K 30 FPS मै लिएको छु, किनभने मेरो विचारमा चाहिँ हाइएस्ट क्वालिटी त्यही छ अनि तपाईँले त्यतिमै चाहिँ सायद लिनुहुन्छ होला मोस्ट अफ the time. त्यही भएर चाहिँ मैले 4K 30 FPS मै चाहिँ यसबाट भिडियोहरू चाहिँ लिएको थिएँ। अब यो चाहिँ मोटो भ्लगिङहरूले चाहिँ बढी युज गर्ने भएर मैले यसमा बाइकबाटै भिडियो खिचेको छु। स्टेबलाइजेसनहरू हेर्नुभयो भनेदेखि चाहिँ एकदमै राम्रो लाग्यो मलाई। भिडियोको क्वालिटी पनि नराम्रो चाहिँ लागेन, तर त्यही भिडियो फेरि मैले घाम लागेको बेला अलिक ब्राइट सनलाइट भएको बेलामा चाहिँ खिच्दाखेरि ओभर एक्सपोज चाहिँ मजाले भइरहेको थियो, फोकसिङ इस्युहरू पनि मैले देखिरहेको थिएँ भने त्यस्तो ब्राइट कुराहरू धेरै आइरहेको छैन भनेदेखि चाहिँ यसले भिडियो राम्रै खिच्छ है, नराम्रो चाहिँ लागेन मलाई। तपाईँले यहाँ स्याम्पल पनि हेर्न सक्नुहुन्छ। अनि यो मैले अन्डरग्राउन्ड खिचिरहेको थिएँ भिडियो होइन, मलाई एकदमै मन परेको थियो यो भिडियो। यहाँ चाहिँ त्यस्तो धेरै लाइट थिएन, low light as a low light performance पनि तपाईँले हेर्न सक्नुहुन्छ। यतिको भिडियो भनेको चाहिँ नराम्रो चाहिँ लागेन मलाई। मलाई एकदमै धेरै मन परेको भनेको चाहिँ यसको जाइरो स्टेबलाइजेसन हो। तपाईँले यहाँ स्टेबलाइज्ड भिडियो चाहिँ देख्न सक्नुहुन्छ। अब यो क्यामेरामा चाहिँ एसजे क्यामले भनेअनुसार चाहिँ लो लाइटमा एकदमै राम्रो इम्प्रुभमेन्ट चाहिँ पहिलाको भन्दा गरेको छ भनेर चाहिँ वेबसाइटमा मैले देखिरहेको थिएँ। अब लो लाइटमा तपाईँले यस्तो खालको भिडियो चाहिँ लिन सक्नुहुन्छ। मलाई चाहिँ त्यति राम्रो पर्फर्मेन्स लागेन लो लाइटको, एज अ डे लाइटमा जुन हिसाबले यसले पर्फर्म गरिरहेको थियो लो लाइटमा चाहिँ त्यस्तो अलिकति हुन्छ नि मेहनत गरेर चाहिँ अब अन्डर एक्सपोजलाई एक्सपोज गर्न खोज्ने, ओभर एक्सपोजलाई चाहिँ मिलाउन खोज्ने त्यस्तो केही पनि डाइनामिक रेन्जहरू चाहिँ मैले चेन्जेस देखिनँ। तर पनि अब तपाईँले यहाँ स्याम्पल हेर्न सक्नुहुन्छ कस्तो लाग्यो तपाईँलाई भिडियो, यस्तो टाइपको चाहिँ तपाईँले लिन सक्नुहुन्छ। फोटो चाहिँ लो लाइटमा यसबाट नलिनु होला, किनभने यस्तो खालको यसले एकदमै नराम्रो पर्फर्म गरिरहेको थियो।
अनि भिडियोमा चाहिँ मैले एउटा के देखिरहेको थिएँ भने यसबाट भिडियो खिच्दाखेरि चाहिँ तपाईँले क्यामेरालाई धेरै छिटो छिटो मुभ गर्नुभयो भनेदेखि चाहिँ त्यो रोलिङ सटर टाइपको हुन्छ नि, त्यो सब्जेक्टहरू चाहिँ अलि मजाले त्यो ब्लर भएको जस्तो चाहिँ आउन खोजिरहेको थियो। सो त्यो पनि मैले एउटा नोटिस चाहिँ गरिरहेको थिएँ। सो लो लाइटमा तपाईँले यस्तो खालको पर्फर्मेन्स पाउन सक्नुहुन्छ। डे लाइटको पर्फर्मेन्स चाहिँ मलाई बेटर लाग्यो, लो लाइटको भन्दा राम्रो पर्फर्म चाहिँ गरेको जस्तो मलाई लाग्यो। भिडियो त ओभरअल यसले राम्रै खिचेको छ होइन। अब कुरा गरौँ अडियोको बारेमा। तपाईँले चाहिँ यो क्यामेराबाट भ्लगिङ गर्दाखेरि चाहिँ बोल्नु पनि पर्ने हुन्छ नि त, हो त्यो बोल्दाखेरि अडियो चाहिँ कस्तो आउँछ भनेर सोध्नुहुन्छ भनेदेखि अब नर्मल्ली हिँड्दाखेरि होइन, अब बिस्तारै तपाईँले वाक गर्दै यसमा बोलिरहनु भएको छ भनेदेखि त्यसले अडियो राम्रै टिप्छ होइन। तर तपाईँ बाइकमा हुनुहुन्छ अनि बाइक चाहिँ अलिक स्पिडमा गइरहेको छ भनेदेखि चाहिँ यसले टोटल्ली केही पनि हुन्छ नि, आफ्नो मान्छेको आवाज चाहिँ केही पनि रेकर्ड गर्दैन, एकदमै नराम्रो छ। त्यो नोइजले चाहिँ यसको मान्छेको बोलीलाई चाहिँ काटिदिन्छ होइन। सो तपाईँले अब नर्मली वाकिङ गर्दाखेरि चाहिँ ठिकै छ, तर यदि तपाईँहरू बाइकमा मोटो भ्लगिङहरू गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यसमा तपाईँले एक्सटर्नल माइकमा चाहिँ इन्भेस्ट गर्नुपर्छ है। तर यसमा राम्रो कुरा चाहिँ मलाई के लाग्यो भने 5 गिगाहर्ज र 2.4 गिगाहर्जको वाइफाई यसमा सपोर्टेड छ होइन। अनि त्यो 5 गिगाहर्जको वाइफाईले चाहिँ यसबाट तपाईँले भिडियो मोबाइलमा ट्रान्सफर गर्नुहुन्छ, डाउनलोड गर्नुहुन्छ भनेदेखि चाहिँ एकदम इन्स्ट्यान्ट हुन्छ, यस्तो फास्ट हुन्छ यसबाट होइन। स्पेसली मैले यो क्यामेराहरूबाट चाहिँ मोबाइलमा ट्रान्सफर गर्दाखेरि धेरै टाइम लागिरहेको थियो, तर यो पकेट क्यामेराबाट चाहिँ यस्तो फास्ट भइरहेको थियो नि। म तपाईँलाई एउटा रेफरेन्स दिन्छु होइन, लगभग 500 MB को फाइल चाहिँ यसले विदिन अ मिनट क्या, त लगभग 1 GB file चाहिँ तपाईँले 1 मिनटमा चाहिँ यसमा मोबाइलमा ट्रान्सफर हुन्छ, त्यति फास्ट तपाईँले चाहिँ यसमा डाटा ट्रान्सफर पाउन सक्नुहुन्छ। त्यो चाहिँ मलाई एकदमै इम्प्रेसिभ लागेको थियो। सो अब कुरा गरौँ यसको चाहिँ ब्याट्री लाइफको बारेमा। यसमा तपाईँले 1200 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। अनि तपाईँलाई चाहिँ यदि कन्टिन्युस भिडियो लिन मन लागेको छ भनेदेखि चाहिँ 4K 30 FPS मा चाहिँ तपाईँले यसमा 70 मिनटसम्मको चाहिँ नन स्टप लिन सक्नुहुन्छ भिडियो, त्यतिको चाहिँ तपाईँले ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। यसमा चाहिँ राम्रो कुरो के छ भने यो चाहिँ रेकर्ड भइरहेको बेलामा चाहिँ अटो अफ हुन्छ कि यसको डिस्प्ले। तपाईँले धेरै बेरसम्म चाहिँ यसलाई युज गर्नु भएन भने यसको डिस्प्ले चाहिँ अफ भइदिन्छ, तर रेकर्डिङ चाहिँ अन भइरहेको हुन्छ भिडियो लिँदाखेरि। त्यो चाहिँ एकदमै राम्रो कुरो लाग्यो भने एकछिनपछि तपाईँले नचलाइकन रेकर्ड पनि गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन, यसलाई यत्तिकै छोडिदिनु भयो भनेदेखि चाहिँ अटोमेटिकल्ली अफ हुँदो रहेछ। सो त्यसले चाहिँ यसको ब्याट्रीलाई एकदमै राम्रो गरिरहेको थियो भने ब्याट्री ब्याकअप चाहिँ मेरो विचारमा मोर देन इनफ छ, तपाईँले राम्रै ब्याट्री ब्याकअप चाहिँ यसमा एक्सपेक्ट गर्न सक्नुहुन्छ। अनि चार्जिङको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ टाइप सीको पोर्टको साथमा आउँछ यो। चार्ज गर्नको लागि त केही पनि प्रब्लम भएन, तपाईँले दुई तिनवटा चार्जर बोकेर हिँड्नु पर्दैन, फोनकै चार्जरले तपाईँले मजाले चार्ज गर्न सक्नुहुन्छ भने चार्ज गर्नको लागि चाहिँ तपाईँले 2.5 घन्टादेखि 3 घन्टासम्म यसमा चार्ज गर्नुभयो भने यो फुल चार्ज हुन्छ। अनि त्यसै गरी तपाईँलाई चाहिँ यस्तो फर्स्ट पर्सन टाइपको चाहिँ भिडियो लिन मन लागेको छ भनेदेखि चाहिँ तपाईँले यसमा घाँटीमा झुन्डाउनको लागि चाहिँ यो पाउन सक्नुहुन्छ। अनि सजिलै तपाईँले यस्तो टाइपको भिडियो चाहिँ लिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले केही पनि मेहनत गरिरहनु परेन, समाइरहनु परेन, क्यामेरालाई सजिलै तपाईँले घाँटीमा झुन्डाएर चाहिँ भिडियो लिन सक्नुहुन्छ। सो यो पनि अर्को एसेसरिज तपाईँले यसमा पाउन सक्नुहुन्छ। अब यसको चाहिँ आइपी रेटिङको बारेमा चाहिँ मजाले एसजे क्यामले वेबसाइटमा चाहिँ भनेको रहेनछ, तर विथआउट केस तपाईँले बडी मात्र चाहिँ 5 मिटरसम्म पानीमा चाहिँ डुबाउन सक्नुहुन्छ भने पानीभित्र युज गर्न मन लागेको छ भने केस लगाएर चाहिँ तपाईँले अप टु 30 मिटरसम्म चाहिँ युज गर्न सक्नुहुन्छ। सो यो पनि राम्रै हो, वाटर रेसिस्टेन्स पनि तपाईँले यतिको चाहिँ पाउन सक्नुहुन्छ। अब यो क्यामेरामा चाहिँ मलाई दुईवटा कुरा भन्न मन लागेको छ। एउटा चाहिँ यसको फिल्ड अफ भ्यू चाहिँ मलाई अलिक कम लाग्यो, 135 डिग्रीको मात्र फिल्ड अफ भ्यू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अझै वाइड खिचेको भए चाहिँ मजा आउँथ्यो। अब त्यो वाइड चाहिँ किन खिच्दैन भने यसमा फोटोमा सेलेक्ट गर्दाखेरि चाहिँ यसको फिल्ड अफ भ्यू अझै बढी छ भने भिडियोमा जाँदाखेरि चाहिँ मेरो विचारमा स्टेबलाइजेसनको कारणले गर्दाखेरि चाहिँ थोरै जुम हुन्छ होइन, त्यसले गर्दाखेरि स्टेबलाइजेसन राम्रो छ नि त। हो त्यो थोरै जुम भएको कारणले चाहिँ यसको फिल्ड अफ भ्यू चाहिँ मलाई अझै वाइड भएको भएदेखि चाहिँ मजा आउँथ्यो जस्तो लाग्यो। अब ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ यो एउटा राम्रै एक्सन क्यामेरा हो जस्तो लाग्यो मलाई। अब एसजे क्यामको चाहिँ मैले अरू पनि क्यामेराहरूको भिडियो चाहिँ हेरेको थिएँ होइन, तिनीहरूमा भन्दा चाहिँ यसमा धेरै कुराहरू चाहिँ इम्प्रुभमेन्ट भएको छ, भिडियोमा स्टेबलाइजेसन राम्रो भएको छ, भिडियोको क्वालिटी राम्रो भएको छ। सो बिस्तारै एसजे क्यामले चाहिँ इम्प्रुभ गरिरहेको छ। मेरो विचारमा अहिलेसम्मकै राम्रो इम्प्रुभमेन्ट भएर आएको भनेको चाहिँ यही क्यामेरा छ होइन। अब फ्युचरमा हामीले अझै राम्रोसँग इन्हान्स भएको क्यामेराहरू पनि देख्छौँ होला। अब प्राइसिङको हिसाबले हेर्ने भनेदेखि चाहिँ $200 प्राइसको हिसाबले चाहिँ यसले एकदमै राम्रो पर्फर्म गरिरहेको छ होइन। अब नेपाली प्राइसिङको हिसाबले हेर्ने हो भनेदेखि पनि 35 देखि 40 हजारको बिचमा चाहिँ यतिको क्यामेरा पाउनुभयो भने मेरो विचारमा चाहिँ यो एउटा राम्रै भ्लगिङ क्यामेरा हो होइन। तर फेरि तपाईँले के बुझ्नु पऱ्यो भने यसलाई युज गर्दाखेरि चाहिँ थोरै ध्यान दिनुपर्छ। तपाईँले गोप्रो जस्तो चाहिँ जति बेला पनि युज गर्ने, जुनसुकै सिनारीमा पनि राम्रो भिडियो ल्याउने त्यस्तो चाहिँ छैन। सिनारियो अनुसार थोरै ध्यान दिएर तपाईँले युज गर्नुभयो भने एज अ बजेट क्यामेरा धेरै कम्प्रोमाइजेसको साथमा चाहिँ आउँदैन। तर जुन कुरा मेन हो नि, अब जुन भ्लगिङको लागि भनेर भिडियोको लागि यसले राम्रो पर्फर्म गर्नुपर्ने, त्यही भिडियोमा चाहिँ थोरै कन्सिस्टेन्सी छैन। अरू त मेरो विचारमा सबै कुराहरू चाहिँ यसमा राम्रै छ। बाँकी तपाईँलाई के लाग्यो यो क्यामेराको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। सो अब जहाँ जाँदै म के पनि भन्न चाहन्छु भने हाम्रो च्यानलमा चाहिँ यो मात्र होइन, अब थुप्रै यस्तै खालको राम्रो राम्रो भिडियोहरू चाहिँ आउनेवाला छ। सो यदि तपाईँहरू हामीलाई साथ दिन चाहनुहुन्छ भनेदेखि चाहिँ यो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरेर राख्न सक्नुहुन्छ।
बाँकी म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।